Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पितृदोषका बारेमा शास्त्रमा विभिन्न धारणा पाइन्छ। ज्योतिष र पुराणमा यसबारे फरक मान्यता देखिन्छ। तर एउटा सत्य कुरा के हो भने पितृदोषका कारण हाम्रो सांसारिक जीवन र आध्यात्मिक पक्षमा बाधा उत्पन्न हुने भन्छ। सबैले मानेको कुरा, हाम्रा पूर्वजहरूको रगत हाम्रो नसा नसामा बगेको छ। हाम्रा पूर्वज पनि धेरै प्रकारका छन्। यदि पूर्व जन्ममा मान्ने हो भने आज हामी यहाँ जन्मेका छौँ, हिजो कतै अन्य जन्मेका थियौँ। पितृदोष कैयन किसिमका हुन्छन्। पूर्वजहरूको कारण वंशजहरूलाई हुने कुनै पनि प्रकारको कष्ट नै पितृदोष हो भन्नु मात्र सही हुँदैन। यो दोष अरू कतिपय कारणले पनि उत्पन्न हुन्छ। यसलाई पितृ ऋण पनि भन्न सकिन्छ। ज्योतिष शास्त्रका अनुसार पितृदोष र पितृ ऋणबाट पीडित कुण्डलीहरूलाई श्रापित कुण्डली भनिन्छ। यस्ता व्यक्ति आफ्नो मातृपक्ष अर्थात् माताका अतिरिक्त मामा, माइजू, बाजे बजै तथा पितृपक्ष अर्थात् बाजे बजै, काका काकी, फुपाजु फुपू आदिलाई कष्ट दिन्छन्। उनीहरूको अपहेलना र तिरस्कार गर्छन्। जन्मपात्रोमा यदि सूर्यमा शनि, राहु, केतुको दृष्टि या केतुको प्रारम्भ छ भने जातकलाई पितृ ऋणको स्थितिमा रहेको मानिन्छ। व्यक्तिको कुण्डलीमा नवौं भावलाई पूर्वजहरूको स्थान मानिन्छ। यो आधारमा पनि नवग्रहमा सूर्य स्पष्ट रूपमा पूर्वजको प्रतीक मानिन्छ। यदि कुण्डलीमा सूर्य नराम्रा ग्रहहरूसँग छन् या सूर्यमा नकारात्मक ग्रहको दृष्टि परेको भए त्यो पनि पितृदोष हुन्छ। तर योसँग व्यक्ति आफ्ना कर्मका कारण पनि पितृदोष सिर्जना गर्दछन्। विद्वानहरूले पितृहरूको दोषको सम्बन्ध गुरु बृहस्पतिसँग रहेको बताएका छन्। यदि गुरु ग्रहमा दुई नकारात्मक ग्रहको असर भएमा र गुरु 12औं भावमा छन् अथवा निम्न राशिमा छन् या अंशद्वारा निर्धन छन् भने त्यो दोष पूर्णबाट घट्छ। यदि यो दोष पछिल्लो पूर्वज बाजे या बुबादेखि चलेको छ भने 7 पिँढीसम्म चल्ने ज्योतिषशास्त्रमा उल्लेख छ। लाल किताब अनुसार पितृ ऋण कैयन प्रकारका हुन्छन्, जस्तो हाम्रो कर्म, आत्मा, बुबा, भाइ, बहिनी, आमा, श्रीमती, छोरी र छोरीको पितृ ऋण। जब कुनै जातक आफ्नो पूर्व जन्ममा धर्मविरोधी कार्य गर्छ र यो जुनीमा पनि त्यस काम गर्छ भने यो दोष उसमा स्वतः निर्मित हुन्छ। सो ऋणका कारण निर्दोष भए पनि त्यसको सजाय पाइन्छ। मुटुको रोग, कमजोर स्वास्थ्य हुनेछ। जीवनमा सधैँ सङ्घर्ष बनिरहन्छ। मानसिक तनावबाट कहिल्यै मुक्ति पाइन्न। यसैगरी पितृ धर्म छोड्दा या पूर्वजहरूको अपमान गर्दा समेत पितृ ऋण बन्छ। यो ऋणको दोष तपाईँका बच्चामा पनि लाग्छ, जसले तपाईँलाई कष्ट दिएर यसप्रति सतर्क बनाउँछ। पितृ ऋणका कारण व्यक्तिलाई मान प्रतिष्ठाका अभावमा पीडित हुनुका साथै सन्तानबाट कष्ट, सन्तान अभाव, सन्तानको स्वास्थ्य खराब या सन्तान गलत सङ्गतिमा पर्ने अवस्था हुन्छ। गुरु पुराण अनुसार जुन परिवारका मानिसहरू आफ्नो पितृको पूजा या श्रद्धा गर्दैनन्, पिपलको रुखलाई पितृको वासस्थानका रूपमा लिन्छन्। यस्ताको पिपलको रुख काट्ने वा त्यही फोहोर फाल्नेहरूलाई यो दोष लाग्छ। बुबा आमाको मृत्युपछि यदि अरू जीवित परिजनको अनादर गरेमा दोष छ भने कसरी चिन्ने त? यदि व्यक्तिको घरमा लगातार धनको कमी भइरहेको छ भने, यदि कुनै व्यक्तिको विवाहमा बारम्बार विघ्न बाधा आइरहेको छ भने कुण्डलीमा पितृदोष हुन सक्छ। परिवारमा सधैँ झगडाको वातावरण, शान्ति नहुने स्थिति भएमा, यदि परिवारमा कुनै न कुनै सदस्य सधैँ बिराम भइरहने भएमा। भदौ 27 गतेदेखि पितृपक्ष सुरु भएको छ। यो असोज कृष्ण पक्षको अमावस्यासम्म रहनेछ। श्राद्ध कर्मका बेला आफ्नो पितृहरूका लागि पिण्डदान, हवन र अन्नदान गर्ने गरिन्छ। यो पूर्वजहरूको श्रद्धा व्यक्त गर्ने सबैभन्दा ठुलो संस्कार हो। यदि कुनै व्यक्ति पितृदोषबाट पीडित छन् भने यसबाट मुक्त पाउन कुनै पनि अमावस्या, पूर्णिमा वा पितृपक्षमा श्रद्धा गर्नुपर्छ। यसबाट पितृहरू तृप्त भएर खुसी जीवनको आशीर्वाद दिने गर्छन्। घरमा बिहान नुहाएर मात्रै भान्सामा गएर खाना पकाउने गर्नुपर्छ। खानाको पहिलो गाँस गौ माताका लागि निकालेर त्यसमा गुड राखेर गाईलाई खुवाउनुपर्छ। घरमा पानीको स्थान सधैँ सफा सुग्घर राख्नुहोस्। यसलाई पितृको स्थान मानिन्छ। 16 श्राद्धमा सूक्ष्म रूपमा पितरहरू हामी कहाँ आउँछन् भन्ने मान्यता छ। अष्टनिकारी प्रभावबाट जोगिन श्राद्धको 16 दिनमा 4वटा उपाय गर्नुपर्दछ। 16 दिनमा साँझ पानी भरेको नरिवलमा आफूमाथि दिनमा साँझ पानी भएको नरिवललाई आफूमाथि 7 पटक घुमाएर तीव्र गति भएको नदी या पानीको बहावमा बगाउनु र पितृसँग आशीर्वाद माग्नु। 16 दिनसम्म अष्टमुखी रुद्राक्ष धारणा गर्नुहोस्। 16 दिनहरूमा घरमा 16 या 21 मयुरको प्वाख अवश्य ल्याएर राख्नुहोस्।
16 दिनमा शिवलिङ्गमा जल मिश्रित दुध अर्पित गर्नुहोस्। यसबाहेक तपाईले कुण्डली राम्रोसँग हेरेर पितृदोषहरूबाट मुक्त हुने अनुष्ठान पनि गर्दा लाभ हुनेछ।